यहाँ विशेष गरी पल शाह आफ्नो एक वर्षको जेल जीवन बिताइसकेपछि बाहिर आइसकेपछि उहाँले अहिलेसम्ममा कुनै पनि मिडियामा केही पनि बोल्नु भएको छैन। तर एउटा मेरो प्रतिज्ञा थियो, रुकुम भूमिमा आएर तपाईँले धेरै कमिटमेन्ट गर्नुपर्छ, किनकि रुकुममा स्यार्फु छ, रुकुममा कोमलताल छ, रुकुममा विभिन्न खालका झरनाहरू छन्, जुन कुरा महेश भाइको रिपोर्ट हेरेर थाहा हुन्छ। ती व्यक्ति ठाउँहरूसँग चाहिँ हाम्रो पलले अघि नै आएर आफ्नो कला प्रस्तुत गर्नुहुन्छ भनेर मैले बारम्बार यही कमेन्ट गरिराखेको थिएँ। आज मैले यस भूमिमा म एउटा पत्रकारको हिसाबले उहाँसँग केही संवाद गर्ने जमर्को गरिराखेको छु। सबैभन्दा पहिला मलाई जन्म दिने मेरी आमा, मलाई जन्म दिने मेरी आमाको पाव मार्फत सम्पूर्ण यहाँ तमाम सबैलाई चाहिँ म नमन गर्न चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीलाई र हाम्रो नायक पल शाहलाई यति धेरै माया गरेर यहाँसम्म आइदिनु भयो, हात उठाइदिनुहोस् त पलजी। तपाईँलाई सबैभन्दा पहिलो मेरो प्रश्न, धन्यवाद धन्यवाद धन्यवाद। एकैछिन हामी शान्ति रहन्छौँ, एकैछिन हामी शान्त रहन्छौँ। तपाईँहरूले फेरि तपाईँहरूको जिज्ञासालाई हामीले फेरि मेटाउने नै छौँ, तर हाम्रो संवादमा यहाँले चाहिँ एकछिन कुल भएर सुन्नुहुन्छ भन्ने म प्रतिज्ञा गर्न चाहन्छु। पलजी, रुकुममा सबैभन्दा पहिले तपाईँले पाउ टेकिसकेपछि यत्रो मास देखेपछि तपाईँलाई कस्तो लाग्यो?
आनन्द दाई, thank you तपाईँलाई। सबभन्दा पहिला यहाँको आयोजक हाम्रो दिल्ली परियारजी हुनुहुन्छ र उहाँ सँगसँगै जति हुनुहुन्छ आयोजक उहाँलाई धन्यवाद, किनभने उहाँहरूले बोलाइदिनु भयो र म आएँ होइन, तपाईँहरूसँग भेट्न पाएँ। सँगसँगै हाम्रो आनन्द पुन दाई, उहाँको घर पनि यहीँ रुकुम रहेछ र आनन्द दाईले पनि मलाई एकदमै जोड गर्नुभयो, हाम्रो रुकुम हो, तपाईँको घर दाङ मात्रै होइन, तपाईँको नेपालभरिको जिल्ला नै तपाईँको घर हो भनेर चाहिँ रुकुम आउनलाई चाहिँ उहाँले एकदमै मद्दत गर्नुभएको छ र मलाई आउन एकदमै उत्सुकता थियो कि कस्तो छ त रुकुम भनेर। त्यही भएर खुसी लाग्छ, एकदमै मनदेखि धेरै खुसी छु। मैले अघि भनिसकेँ, आफ्नै आमा आफ्नै बुवाहरू जस्तो मेरो कुरा थोरै भन्न चाहन्छु। अब जुन म एक वर्षको जेल बसाइ भयो होइन, जेल भन्ने कुरा सुन्दा पनि डर लाग्छ अहिले। त्यति बेला जस्तो मलाई चाहिँ पहिला के फिल भएको थियो भने चाहिँ मेरो घरमा मेरो एकजना आमा हुनुहुन्छ, एकजना बुवा हुनुहुन्छ, एकजना बहिनी, एकजना दाइ यस्तो हुनुहुन्छ लाग्थ्यो। तर जब म एक वर्षभित्र बसेँ होइन, अनि जेल भन्दैन, मैले चाहिँ विश्वविद्यालय भन्छु। विश्वविद्यालयमा बस्दाखेरि विश्वविद्यालयमा पढ्दै गर्दाखेरि चाहिँ मैले लाखौँ हजारौँ आमा पाएँ, लाखौँ हजारौँ बुवा पाएँ, लाखौँ हजारौँ साथीहरू पाएँ, दाजुभाइ पाएँ, दिदीबहिनी पाएँ, आफ्नो साथीहरू पाएँ र उहाँहरूको प्रार्थना पनि गरिदिनु भएको थियो, पलजी छिटो बाहिर आउनुहोस् भनेर।
ताली।
सो तपाईँहरूको आशीर्वाद लागेको छ र तपाईँहरूको सामुमा आउनु पाएको छु, खुसी लागिरहेको छ।
जस्तो कि तपाईँले चाहिँ रुकुममा आइसकेपछि यति धेरै हेर्नुहोस् त, यो कुनादेखि त्यहाँसम्म तमाम यति धेरै दर्शकहरू हुनुहुन्छ, उहाँ सबैलाई तपाईँले चाहिँ तपाईँ त निस्किएपछि तपाईँलाई थुप्रै ठाउँबाट अफर आएको थियो होला होइन? यहाँ आइसके तपाईँले चाहिँ रुकुममै तपाईँले पहिलो महोत्सवमा जान्छु भन्ने निर्णय किन गर्नुभयो? रुकुम आउनुको खास विशेष के हो?
मैले भने बाहिर अरू ठाउँमा पनि प्रोग्राम पुरा भइरहेछ, तर सबभन्दा पहिलो कार्यक्रमको डेट चाहिँ यहाँको पाएँ मैले। र मैले भने आफ्नो गृह जिल्लाको नजिकको छिमेकी जिल्ला पनि हो यो, अनि प्रदेश हामी छुट्टा छुट्टै भए पनि केही छैन, 5-6 नेपालभरिको प्रदेश हामी एउटै हो होइन, र राप्ती अञ्चलमा पर्छ हामी, त्यही भएर हामी आफ्नै हौ भनेर चाहिँ मेरो आफ्नै ठाउँमा आएको म चाहिँ।
जस्तो कि यो ठाउँमा आइपुग्दाखेरि तपाईँलाई योभन्दा पहिला रुकुमको बारेमा तपाईँले सुन्नुभएको छ, जहाँ चाहिँ रुकुम भनेपछि धन्यवाद धन्यवाद, रुकुम भनेपछि विभिन्न नामले परिचित छ, 10 वर्ष जनयुद्ध सँगसँगै यहाँ चाहिँ विभिन्न कला संस्कृतिका परम्परागत हिसाबले धनी व्यक्तित्वहरूको नाम त्यसै पनि मैले भन्नु पर्दैन। तर रुकुम आउँदाखेरि तपाईँलाई चाहिँ विशेष गरी यहाँको वातावरण पहिले सुनेको र अहिलेकोमा के फरक पाउनुभयो?
मेरो फर्स्ट टाइम हो यो, पहिलो पटक हो रुकुम चाहिँ। अनि मेरो घरमा बुवाले भनिसक्थ्यो कि रुकुम रोल्पाहरू जानुपर्छ बाबु, हाम्रो ठाउँ नजिकको ठाउँ हो, त्यहाँ चाहिँ घुम्नुपर्छ भनिसक्थ्यो पहिला हामी दाङमा बच्चामा हुर्किँदै गर्दाखेरि। अनि मलाई रुकुम रोल्पा प्युठान नजिकको सल्यानहरू चाहिँ जानु मन थियो आफ्नो जिल्लाको वरिपरिको जिल्लाहरूमा चाहिँ। र मैले सुने चाहिँ यस्तो सानी भेरी ठुली भेरी यस्तो कुराहरू धेरै ठाउँको नाम सुनेको थिएँ मैले, र अहिले आउन पाउँदा खुसी छु, त्यही नै हो।
धेरै धेरै धन्यवाद। सँगसँगै तपाईँहरूको चिन्ता र चासोहरू जिज्ञासा मैले मेटाउने प्रयत्न गर्नेछु। जस्तो कि तपाईँ निस्किसकेपछि तपाईँको अब तपाईँले कुन चाहिँ फिल्म खेल्दै हुनुहुन्छ र तपाईँको पहिलो फिल्म खेल्ने तपाईँले के सोच्नु भएको छ? तपाईँको पहिलो फिल्म हामीले यी दर्शकहरूले कहिले हेर्न पाउनुहुन्छ?
कहिले होला, कुन फिल्म गर्दा ठिक होला?
फेरि एकपटक नाम भनिदिनुहोस् त,
ओके, अब चाहिँ यस्तो हुन्छ, बल्ल म अब तपाईँहरूसँग नजिक हुँदैछु। अब म्युजिक भिडियो गर्छु पहिला, म्युजिक भिडियो आउँदैछ अब मेरै पल्स अफिसियल युट्युब च्यानलदेखि आउँदैछ, त्यो हेरिदिनु होला। तिमीलाई ओके, तपाईँहरूले गीत सुन्नुभयो होला, तिमीलाई हेर्ने बानी पर्यो भन्ने गीत सुन्नुभयो होला?
गीतको नाम पनि भनिदिनुहोस् त, गीतको नाम। पर्यो।
तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो भनेर चाहिँ जुन मेरै च्यानलमा थियो त्यो गीतलाई एकदम मन पराइदिनु भएको छ तपाईँहरूले र त्यसको फिमेल भर्सनमा आउँदैछ। अनु चौधरीजीले चाहिँ गीत गाउँदै हुनुहुन्छ, त्यही भिडियो चाहिँ अब म्युजिक भिडियो आउँछ होला, त्यही हेर्नु होला सबभन्दा पहिला है त।
अनि उहाँलाई हेर्ने बानी कस कसलाई परेको छ हात उठाउनुहोस् त। जस्तो कि तपाईँले योभन्दा पहिला उहाँका हेरेका तमाम फिल्महरूमध्येमा तपाईँलाई अत्यधिक मन परेको फिल्म कुन हो, नाम भन्नुहोस् त। जस्तो कि तपाईँलाई यति धेरै क्रेज देख्दाखेरि, यति धेरै तपाईँले आम दर्शकहरूलाई देख्दाखेरि चाहिँ तपाईँलाई के लागेको होला भन्दाखेरि म फेरि फिल्म जगतमा म फर्किनुपर्छ र म यही क्षेत्रको लागि जन्मिएको भन्ने कुरा तपाईँलाई महसुस भयो कि भएन?
होइन, यो जस्तो हामीले कलाकार भनौँ न, हामी आर्टिस्टहरूले चाहिँ हाम्रो कमाउने चिज भनेकै माया हो कि दर्शकको माया हो। सो ओके, र यो माया हो, तपाईँहरूको मायाले गर्दा चाहिँ म आउनै पर्छ फिल्ममा, म फिल्म गर्छु फेरि पनि। सो फिल्म गरौँ कि नगरौँ भन्नुहोस्? हस्, thank you.
जस्तो अब एउटा मैले तपाईँलाई उहाँलाई अन्तिम प्रश्न गर्दैछु, अहिलेसम्म तपाईँले खेलेका तमाम फिल्महरू सबै नै सुपरहिट भएका छन्, ती फिल्महरूमध्ये कुनै एउटा तपाईँले चाहिँ अहिले सम्झेर यी आम दर्शकवृन्दहरूलाई चाहिँ एउटा डायलग बोलिदिनु पर्यो आज। ल,
डायलग भन्दा पनि ठ्याक्कै डायलग चाहिँ सम्झिँदाखेरि अब कुन चाहिँ भनौँ भन्ने हुन्छ। तपाईँलाई एउटा गीत चाहिँ थोरै गीतको बोल चाहिँ भन्छु ल। ओके, तिम्रो घरको वरिपरि आएर वरिपरि नबसेको त्यसै हो र भन त सम्झेर। ओहो,
ताली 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 ताली, सबैजनाले हात माथि उठाइदिनुहोस्। पल छ, पल छ। अब हामी चाहिँ यहाँबाट हामी ओझेल हुने अनुमति चाहन्छौँ, किन भन्दा हामी यहाँबाट यात्रा हाम्रो धेरै लामो छ, टाढा छ। तपाईँहरूको माया ममता दर्शकहरूको र रुकुमेली जनताको मागलाई हामीले चाहिँ कति पनि इन्कार गर्न नसकेको कारणले गर्दा हामी आएको होइन।
पछि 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 पछि
निश्चित रूपमा हामी काठमाडौँको वेदर अलिकति खराब छ भने हामीले चाहिँ प्राविधिक साथीहरूले हामीलाई जानकारी दिएको कारणले जानुपर्छ। एउटा म्युजिक कुनै बजाइदिनुहोस्। हाम्रो पल सर यहाँबाट अब बिदा हुने हुन्छ, उहाँले हात हल्लाएर अब बिदा हुन्छ। अन्तिममा केही भनाइ छ?
अन्तिममा यस्तो हुन्छ, आज हामी फेरि आजै फर्किनु पर्ने छ र काठमाडौँको वेदर चाहिँ अलिकति बिग्रेको छ अरे, त्यही भएर माथिबाट चाहिँ खबर आइसकेको छ छिटो उड्नु पऱ्यो भनेर। सो तपाईँहरूलाई जस्ट भेट्न मात्र आएको, मैले भेट्न पाएँ, सबैलाई धन्यवाद। पछि फेरि भेट्नेछौँ है, पछि फेरि आउँछु म, पछि फेरि आउँछु।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you सबैलाई, thank you.
Thank you, धेरै धेरै धन्यवाद।
चम्के चम्के हो।
एकपटक जोरदार ताली दिनुहोस्।